Happy birthday dear Paru. त्यो अहिले नगर्न पारु, भर्खर त्यस्तो फेरि हेर, त्यो टिप्स दिने त्यस्तो हैसियत त छैन कि। हिँड्नुहोस् म्याडम, प्लिज, स्वागत छ तपाईँलाई। अब हेरौँ पारुको ढिलो। ओ my God, Paru twins जस्तो छ है। पारुको टिकटक सकेको छैन है फेरि। अब फेरि मलाई रिस उठ्नु आँटिसक्यो। अहिले त हाँस्दैछ, अहिले बिल तिर्ने बेलामा हेरे पारु। ल ल, के हो त घर हाम्रो रोड हो यो।
म त
टोइलेट जाँदा पनि जहाँ जाँदा पनि खोलेर 35,000को धोप राम्रो जस्तो जन्मेको त्यस्तै पो छ त अहिलेसम्म त।
35,000।
के फरक पर्दैन भाइ, बुढी त भइ नै हालिन्छ। अब त्यही पनि आज पर्न गएको तिम्रो जन्मदिनको लागि पनि आफ्नो स्पेसल टाइममा यसरी सम्झिनु पनि ठुलो कुरा हो नि होइन। I am so proud of her.
कहाँ हजार?
सँगै सँगै सुत्ने हामी, सँगै सँगै खाने। मेरो एउटा सब्सक्राइबर यहाँ बढिसकेको छ। अहिलेसम्म म त पारुले मेकअप सक्यो होला भनेको त पारु त दिदीले पैसा दियो, पैसा घमण्ड गर्यो, मलाई टिप्स दियो, त्यस्तो नसोच्नु ल। अब मलाई के हुन थाल्यो नाना?
रिस उठ्नु थाल्यो अरे उसलाई।
यहाँ माथि गएर पारुको केक काट्नु एकदम राम्रो देखेछ हौ। पारु स्टिल रेडी भइसकेको छैन। राम्रै भएर भेट्ने सम्ला तपाईँहरूलाई, हेर्दै गर्नु ल।
राम्रो आशीर्वाद दिनु बाजे।
के म जन्मिँदा त कति दुःख थियो अरे, म दुःखमा जन्मेको त्यही भएर
मेरो खुट्टादेखि ल्याइदिएन, मेरो खुट्टाको नङ।
त्यो त को जन्म्यो, को जन्म्यो, पारु जन्म्यो। आज चैतको 10 गते चाहिँ हाम्रो घरमा माइली छोरीको जन्म भएको थियो यहाँ। Hi everyone, Sewa, namaste, welcome back to my channel. It's me Rekha once again. So तपाईँलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। र आजको भ्लग केसँग रिलेट छ भन्ने कुरा तपाईँहरूले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। त्यही पनि म भन्नेछु, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र तपाईँहरूले जति धेरै माया दिनुभएको छ त्यतिमा म एकदमै खुसी छु। र आजको भ्लग चाहिँ स्पेसल बन्न गइरहेको छ, किनभने आजको दिन मेरो स्पेसल मान्छे जन्मिनु भएको थियो। त्यो हो मेरो सोझी ज्ञानी रिस उठ्ने पारु राई। र आज चाहिँ नाना नाना यो के महिना हो, यो के महिना हो? कार्तिक हो? ए होइन, के चैत, चैत हो यो। ए चैत, म कस्तो बिर्सेछु कि। आज चैतको 10 गते चाहिँ हाम्रो घरमा माइली छोरीको जन्म भएको थियो, यानि कि पारु राईको होइन। म त कान्छी भइहालेँ। सो आज चाहिँ पारुको जन्मदिन, अनि हामीले 3-4 वर्ष त घरमै धेरै आफ्नो आफन्तजनहरू बोलाएर मनाइरहेको थियौँ। तर यो पालि चाहिँ हामीले त्यसरी ठुलो नमनाऊँ, यसो आफू जन्मेको दिन जन्मेको खुसियाली यसो अलिकति सेलिब्रेसन गर्नुपर्छ भन्ने खालको सोच बनाएर चाहिँ अहिले चाहिँ बिहानको 9 बजेको छ। म चाहिँ बिहानै 4 बजे नै उठेको थिएँ, 4:30तिर उठेको थिएँ। अनि पारु चाहिँ उठेको थिएन, त्यही हो पारु चाहिँ ढिलो उठ्छ नि त होइन। अनि म चाहिँ छिटो उठ्यो भने छिटै नै उठ्छु कि, I'm so ज्ञानी। ढिलो उठ्यो ढिलो सुत्यो भने त फेरि म पनि त्यही हो पारा। अनि त्यस पछाडि म चाहिँ अगाडि नै उठेर रेडी भएर बसेँ होइन। अनि पारुलाई चाहिँ बल्ल उठाएँ, अनि पारु पनि नुहायो, फ्रेस भयो, रेडी हुँदैछ भित्र। अनि अब चाहिँ हामी अहिले सुरुमा चाहिँ हामीले आज चाहिँ राधाकृष्ण सरी पशुपति मन्दिर जाने भनेको थियौँ, पशुपति। तर पशुपति यहाँनिर एकदमै टाढा पनि छ कि, अनि ठिकै छ भनेर यो अगाडि पनि मन्दिर छ नि त, यो अगाडिको मन्दिरमा गएर यसो चोखो मनले पूजाआजा गरौँ। अनि त्यस पछाडि फर्केर आएर अनि आज दिदीबहिनी फेरि दिउँसो चाहिँ हामी कतै जान्छौँ होला। आज मलाई पारुले बर्थडे पार्टी दिँदैछ। सधैँ मैले दिन्थेँ, तर पनि यसपालि पारुले दिँदैछ। I'm so proud of her, किन भन्दाखेरि पहिलोचोटि होला पारुले आफूले जम्मा गरेर राखेको पैसाले मलाई बर्थडे पार्टी दिँदैछ। त्यही भएर त्यसले चाहिँ होइन, अरू बेला चाहिँ अब मनाउँदाखेरि चाहिँ हामीले घरमै मनाएको यताउति गर्थ्यौँ नि त। अनि यसपालि चाहिँ अनि ठिकै छ बहिनी, तर मै कतै गएर यसो भनौँ भन्दै थियो। अनि सानो केक काट्नुपर्छ भनेर भन्यौँ। अनि दुईजना सुरुमा मन्दिर जाने, अनि भेटौँला। अनि यता आइज न, बर्थडे गर्ल देखाउँ आज, होइन होइन यता आइज, होइन नाना यता आउनुहोस्, नाना यता आउनुहोस्, आज तपाईँ भन्नु पर्यो। Happy birthday to you.
नमस्ते सबैजनालाई। मेरो चाहिँ आज बर्थडे चैतको 10 गते।
म आज भर्खर जन्मेको भन्।
म आज भर्खर जन्मेको, भर्खर जन्मेको।
अयार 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 अयार, को जन्म्यो, को जन्म्यो, पारु जन्म्यो आज। ल जाऊँ, आइज, म यही लाउँछु ल्याएर थिएँ कि। ल अब जाउँ। हामी चाहिँ सुरुमा चाहिँ यही नजिक हो, हामी पशुपति जानु खोज्थ्यौँ, तर यहाँदेखि हामीलाई एकदमै टाढा पर्छ अनि हामीसँग त्यति टाइम पनि छैन। सो हामी चाहिँ नजिकको मन्दिर गएर हल्का दर्शन गर्छौँ, एन्ड then भरे दिउँसो हामी कहीँ जान्छौँ, सो देखाउने नै छु। सो किप वाचिङ है त। ल ल आइज नाना, होइन नो आइज, आउनुहोस् नाना प्लिज।
आज नानालाई एकदमै सम्मान गरेर तपाईँ भनेर बोल्दैछु म, किनभने आज जन्मदिन हो कि उसको। लाइन हामी सामान चाहिँ उता गएर किन्छौँ ल। ओ my God guys, धेरै पछि धेरै पछि यस्तो मिठो मैले घाम ताप्न पाएँ होइन। हाम्रो घरभित्र खासै घाम लाग्दैन, अनि त्यस पछाडि यतिकै पनि गर्मी महिनामा यो घर यति शीतल छ, यति शीतल छ, यति आनन्द छ। यो जाडो महिनाभरि यति जाडो यति जाडो भएको थियो, धेरै पछि यस्तो कस्तो चखिलो एकदमै कस्तो राम्रो घाम, चखिलो त भन्छन् होइन, एकदमै ब्राइट के अब धेरै भनौँ न उज्यालो खालको घाम मैले पाएँ।
यो सुरुवाल छोटै हो।
छोटो होइन, छोटो त छोटै हो, तर मैले यहाँ माथि लगाएको छु। हेर्नु न अब होइन, यो कुर्ताहरू चाहिँ म एकदमै पहिला अलिकति मोटो थिएँ नि त, अनि पहिला मोटो हुँदाको कुर्ताहरू है सबै ठुल्ठुलो हुन्छ, अनि पार्ला कुर्ता पनि पार्ला ठिक्क भएको छ होइन। अनि यो चाहिँ एकदमै मैले यो सुरुवाल कसरी लगाएको छु भन्दा चाहिँ यता र यता हुस्यो लाएर लगाएको छु, न त ठुलो झर्छ क्या।
ऊ के अरे त्यहाँ मन्दिर छेउमा त्यो अगरबत्ती किन्ने ठाउँमा खुजुरा पनि हिँड्छ होला है पैसा।
हाम्रो हुन्छ ल, पैसा झिकेछस्?
त्यो ए 200 रुपियाँ छ पुग्छ मन्दिर।
ए अँ हुन्छ त्यति। ल नत्र भने हाम्रो एटिएम, यहाँ एटिएम पनि नजिक छैन, उता जानुपर्छ कि त्यो। ल अब जाऊँ ल। Happy birthday to you, happy birthday to you, ल ल ल ल ल ल ल ल।
Happy birthday to me.
के अर्को घर हाम्रो रोड हो यो। आज त जन्मेको खुसियालीमा म त हे हे यो के भनिस् त, के भनिस्?
अर्काको अर्काको भने मैले खोइ
अर्काको घर अगाडि घर भने जस्तो लाग्यो। नो, अर्काको घर, आज our day हो। त्यही भएर ल जाउँ न मन्दिर गएर भेटौँ ल। आज हामी दिनभरि के गर्छौँ देखाउँछौँ, सो हेर्नु होला। आज त नि पारुको चालै बेग्लै छ त हौ, लरक लरक किन हौ यस्तो पारु?
अनि म सधैँ लगाएकै रहेछु। कहिले त म
भर्खर जन्मेको मान्छे त नि यस्तो लरक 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 हेर, आम्मामामामा। लौ
मेरो खुट्टादेखि ल्याइदिएन, मेरो खुट्टाको नङदेखि।
त्यो त ए tongue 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 टङ कसैले चिनेन।
आज त मलाई ठोक्यो अरे के भन्नु ए, आज त मलाई आफ्नै रेखाले नि चिनेन।
अँ त्यही भन्नु पर्ला आज होइन। आम्मामा आज त के हो, आम्मामामामा पारु ल है राम्रो देखेछ क्या।
मलाई राम्रो देखेछ।
अँ सको छ मजाले, चिटिक्क देखेछ। मेरो गाडी चाहिँ यहीँ राखिदिएको मैले, होस्। यो गाडीको ड्राइभरै कहाँ गयो गयो, त्यही भएर यो गाडी मैले यहीँ छोडिदिएँ। अब कहिलेकाहीँ हिँड्नु पनि पर्छ क्या धेरै गाडी।
कलर राम्रो नभएर छोडिदिएको हामीले, कलर राम्रो नभएर छोडिदिएको।
हँ कलर होइन, ड्राइभर ढिला आएर क्या।
मलाई त कलरै
ल अब हामी चाहिँ यो हो मन्दिर, यो आइपुग्यौँ। अनि यहाँबाट चाहिँ अब हामीले सामान किन्छौँ, पूजाको सामान। कहाँबाट लाने?
यहाँबाट पढ्ने हुनुहुन्छ।
लु लु चाहिँ आज त तँ यो त हिरोनी मेन, म त आज तेरो साइड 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 रोल हो म।
बहिनी अगरबत्तीवाला धुप लाने कि यस्तो ऊ बाती उयो लाने बाल्ने धुप एक एकवटा
कस्तो बाल्ने धुप भनेको? ए त्यो अँ त्यस्तो त्यस्तो लगाउँ न नि।
त्यस्तो लगाउँ न एक एकवटा। अनि खुजुरा बनाएर दिनु
कति हजारको किनिस् रे? कति हजारको?
35,000।
35,000को धुप। राम राम, पारुले त महँगो, पारु त एकदमै महँगो जन्मेको क्या हुन्छ नि। हामी जन्मिँदा म अनि हाम्रो ठुली नाना जन्मिँदा चाहिँ घरमा दुःखै थियो अरे, टन्नै दुःखै थियो अरे होइन, अलिकति भनौँ न गाह्रै अवस्था थियो अरे। अनि तर पारो जन्मिँदा चाहिँ घरमा ठिकै खालको सुखै थियो अरे, ठिक ठिकै अब हुन्छ नि आमालाई त्यस्तो खानु लाउनु, अब जुन सुत्केरीमा खानुहरू पुग्ने थियो अरे क्या। त्यही भएर उसले 35,000को धुप बाल्दैछ आज। हामी जन्मिँदा त हुन्छ नि आमाले मजाले लोकल भाले पनि खानु पाउनु भएको थिएन अरे कि। म जन्मिँदा त कति दुःख थियो अरे, म दुःखमा जन्मेको, त्यही भएर कति दुःख गर्छु म।
ए धुप मात्रै चाहिएको हामीलाई त।
ल अब सुखमा हुर्के कि माइली छोरी होइन। लु आज त म तँलाई देखाइबस्छु। ल छिर। ल अब तिम्रो त राम्रो चप्पल भयो भने मन्दिरमा त खोल्नै पर्छ पारु। ल पूजा गर। अब म चप्पल खोलेर
यहाँ पहिला पूजा गरौँ न,
ल ल घुम ल। चप्पल खोल न त्यो धुप बाल होइन, त्यो धुप बोकेर चाहिँ घुम्ने के खन्का, धुप बाल न।
पहिला धुप बाल्ने, पहिला पूजा गरौँ अनि हामी
ल
कहाँ राख्नु
यहाँले म बोकिदिन्छु त, त्यो धुप बाल न। लु पूजा त्यहाँ गएर धुप बाल, पूजा गर नि, फन एक फन यसरी घुम न राउन्ड त्यहाँ बाल। अनि बा ऊ छोरी आज जन्मेको जन्मदिन उसको। अँ मेरो छोरी होइन, मेरो नाना के तपाईँको छोरी भने, तपाईँको छोरी अरे मलाई त।
अब चाहिँ पारुले चाहिँ पूजा गरिसक्यो। अब पारुले चाहिँ यहाँनिर पुजारी बाको हातको टिका। मेन भनेको आज पारुको हो नि त विशेष जन्मदिन। पारुले पूजा गरिसक्यो, टिका लगाइसक्यो। अब म पनि मन्दिर आएपछि दर्शन गरौँ। अब म पनि थोरै धुप बाल्छु। ओके साथीहरू, सो हामीले चाहिँ पूजा पनि गरिसकेको छौँ। अनि त्यस पछाडि अब चाहिँ त्यही त हो, अब दिदी बहिनी पालै पालो फोटो सुट हुँदैछ हाम्रो। अनि अब दुईजनाको खिचिदिनुको लागि चाहिँ कोही पनि छैन, हामी जस्तो दुईजना मात्रै छौँ नि त। अनि त्यो कारणले गर्दा अब हामी सँगैको टिकटक बनाउने भनेर प्लानिङ भयो। अनि पारुले चाहिँ खोइ के भिडियो सेभ गरेको छ अरे, के भन्ने साउन्ड, अनि त्यो खोज्दैछ। अब त्यसमा हामी टिकटक बनाउँछौँ है त। कुन अरे इतना सा पाला मैंने के अरे सम्हाला,
16-17 साल इसको मैंने संभाला भनेर के गीत छ नि एउटा,
ए ए अँ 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 ल ल निकाल्नुहोस्। आज त पारुको चोइस अनुसारको म पनि टिकटक बनाइदिनु पऱ्यो क्या।
17 संभाला इसको मैंने भनेर।
मन्दिरमा र नाच्दैछ।
यो चाहिँ तेरोमा बनाऊँ कि मेरोमा?
ल मेरो बनाउँदा हुन्छ। हामीले होइन पारुको चोइसको चाहिँ त्यो साल 17 वर्ष पाला यसको मेने के अलिक ट्रेन्डिङ गीत छ नि त त्यो हिन्दी, त्योमा त्यसले बनाउँ भनेर त्यसमा बनायौँ होइन। अनि मेरो चोइसको चाहिँ सँगै सँगै सुत्ने हामी, सँगै सँगै खाने, कोरीभरि पढ्नलाई स्कुल पनि जाने, अनि खेल्न पनि साथी साथै सँगै हुने ठुली, कहिले पनि नहुने हे हामी दुवै बुढी भनेर बनाएको होइन। यो कुरामा चाहिँ केही मिल्दैन, सँगै सँगै सुत्ने, सँगै सँगै खाने, सँगै सँगै सुत्नु पनि कहिलेकाहीँ हो, सँगै सँगै खाने कहिले हो होइन। पढ्नु त अब के पढ्नु, अब पढाइ सकिसकेको हामी, हाम्रो ग्रेजुएसन गरिसकेको है। अनि अब कहिले पनि नआउने बुढी त भने त भन्यौँ होइन, बुढी त भइ नै हालिन्छ। ऊ फेरि त्यसले बनाउँदैछ भिडियो। ए यहाँ आइज त, सुन यहाँ आइज। सँगै सँगै सुत्ने हामी, सँगै सँगै खाने त भन्यौँ कि, तर खानु त बरु कहिलेकाहीँ खाइन्छ किचनमा होइन, सँगै सँगै चाहिँ सुत्नु नपाएको धेरै भइसक्यो है। अनि कहिले बुढी नहुने भनेको अब बुढी त भइ नै हालिन्छ। अब त्यही पनि आज पर्न गएको तिम्रो जन्मदिनको लागि तिमीलाई फेरि पनि शुभकामना। अब मलाई एकदमै भोक लागिसकेको छ, अब घरमा गएर के मिठो खानेकुरा खाने बनाएर खानुपर्छ ल। तेरो बर्थडेमा मलाई के खुवाउँदैन थाहा छ?
बर्थडेमा त भोकै पो बस्नुपर्छ त।
यताबाट जाऊँ एउटा।
एकछिन ल एउटा भिडियो बनाउँछु म पनि।
अब घरमा गएर के खानेकुरा खाने, अनि त्यस पछाडि फेरि भरे चाहिँ बाहिर जाने। आज खै पारुले कहाँ लान्छु भन्दैछ मलाई। ल ल पारुको टिकटक सकेको छैन है फेरि। अब फेरि मलाई रिस उठ्नु आँटिसक्यो।
गाउँमा भए त रिस उठिहाल्छ होला। एउटा टिकटक बनाउँछु
अब मलाई रिस उठ्नु आँटिसक्यो, आज नरिसाउनु पऱ्यो भनेको। ऐ ठाउँ राख्न नि। अब हेर न, म टिकटक एक्लै बनाउँदै थिएँ, अनि अघि उसले बनाउँदा चाहिँ यता नआइज उता जा भन्यो। अनि मैले बनाउँदै गर्दा चाहिँ बोलाउने बित्तिकै म आएँ नि त होइन, म भनेको मानिहाल्छु। ऊ चाहिँ मैले बोलाएँ भने भनेको एकरो एकरो भन्छ क्या होइन। तर आज त तर मैले भनेको मान्नुपर्ने, उसको काहीँ नभएको बर्थडे गर्ल भएर मात्रै मानेको न त।
अलिक राम्रो खोज्नु पऱ्यो नि त। यहाँ आइज त।
के अरे
आज त दुईजनालाई मिलो मिलो
यहाँ दुईजनाको लागि इफेक्ट खोल्दैछ। ल ल पारुले टिकटक बनाएको अरे। अरबौँ मान्छेहरूको भिडमा तिमी एक मन मिल्ने मान्छे, मन पनि मिल्ने तन पनि मिल्ने, घरिघरि रिस उठ्छ अनि फेरि बाँच्ने पनि होइन पारु। ल अब भयो, तँ एक्लै बना ल, म मेरो बनाउँछु उता गएर। ऊ त्यो यहाँ टिकटक बनाउँदैछ, म उता गएर टिकटक बनाउँछु एउटा चिटिक्क परेको। ल ल साथीहरू, अब चाहिँ फाइनली घर जाने टाइम भइसकेको छ। अनि अब चाहिँ के भन्छ, अब ल जाउँ। यहाँबाट के लाने फलफुलहरू?
के खाने? अब त बाहिर जानु त 10:30 भित्र पनि मेकअप गर्ने अनि के गर्ने खाने त खाने भने त एउटा रोटी छ।
आइज आइज लु, रोटीसँग के खानु, भोक लाग्यो मलाई त।
त्यही त एउटा के के यताबाट त्यो पाइँदैन।
ल अब जाऊँ है। म त नि बिजी भएर नि नेल आफू चाहिँ यहाँ बिजी भएर आएर नेल पनि लाउनु पाएको छैन। पारुको त चिटिक्क बनाएको छ काहीँ नभएर खोप गरी। अब मलाई के हुन थाल्यो नाना,
रिस उठ्नु थाल्यो अरे उसलाई ढिलो भएर, ए भोक लागेर।
होइन अरू पनि भन्न, किन रिस उठ्यो मलाई?
अरू के अरू उसलाई अब भोक लागेर रिस उठ्नु थालिसक्यो अरे।
भोक लाग्यो म, किनभने बिहान उठेको गयो, मलाई केही खाएको छुइनँ, अब कस्तो भोक लाग्न थाल्यो, भोक लाग्न थाल्यो कि रिस उठ्नु, भोक लागेपछि रिस उठ्नु थालिहाल्छ।
अनि
अनि फेरि पारो चाहिँ अब अघि मन्दिर जाने बेला चाहिँ टुइँ हिँड्यो कि, अब फर्किने बेलामा चाहिँ यस्तो अब बर्थडे विस गरेको कमेन्ट रिप्लाई गर्नु थाल्यो, अहिले नगर्नु भयो त्यो गर, पहिला घर गएर के खानेकुरा खाऊँ, अनि फेरि रेडी हुनुपर्छ, ढिलो हुन्छ, बाहिर जानुपर्छ भन्छु, लासाङ लोसाङ गर्नु थाल्यो। अनि फेरि नानी एउटा हिँडेको भिडियो गरिदिनु यहाँ। ल साथीहरू हामी चाहिँ घर आइसक्यौँ। अनि मैले चाहिँ एउटा रेड बुल लिएर आएँ। अनि त्यसपछि घरमा म चाहिँ अब रोल र अन्डा एग रोल बनाएर खान्छु, तर पारुले बनाइदिन्छ ल खाएर, अनि तर रेडी हुन थाल, अनि म पनि रेडी हुन्छु। उही आया कस्तो भोक लाग्यो कि मलाई त, किन भन्दाखेरि हिजो पनि त केही त खाएको छैन। हिजो के खायो हामीले? केही खाएन है, हिजो बेलुका त्यही रोटी त खाएको, त्यही भएर पनि लास्टै भोक लाग्यो। अब चाहिँ घर आयौँ हामी साथीहरू। ल अब चाहिँ एकैचोटि अहिले भेटौँ ल, बाहिर जाने पार्टी लुक्समा देख्नु होला, पार्टी पार्टी पार्टी। अहिले चाहिँ हाम्रो यो मन्दिर संस्कारी एकदमै होइन, अहिले एकछिनमा चाहिँ फेरि गलामा ल जाउँ। मैले चाहिँ यहाँ पानी अनि पानीमा थोरै रेड बुल लाएर सट्ट लगाएर तिर्खा लाएर पानी खाएँ। अनि मेरो पारुले चाहिँ उहाँबाट मलाई मेरो लागि ऊ चाहिँ नखाने अरे, उसको भुँडी ठुलो हुन्छ, पेट ठुलो हुन्छ अरे लुगा लाउने बेलामा। अनि उसले चाहिँ मलाई रोटी र अन्डा बनाइदिँदैछ। मेरो पारु बर्थडे गर्ल। अनि म आफै पनि बनाउन सक्छु, तर मलाई लास्टै भोक लागेपछि रिनिनिनी हुन्छ कि मलाई कस्तो हुन्छ, किन भन्दाखेरि म बिहानको 4 बजे नै उठेर यताउति गरेँ नि त, त्यो कारणले गर्दाखेरि एकदमै चल्नै नसक्ने कि यताउति भन्दा पनि म टिकटकमा लाइभ बसेँ कि, अनि लाइभ बसेर कस्तो बस्दा बस्दा कम्मर दुख्यो, कस्तो भोक पो लाग्यो मलाई त। अनि मन्दिर गएर पूजा गरिसक्दासम्म त ठिकै थियो, अब फर्किने बेलामा चाहिँ अति नै भोकले अब कन्ट्रोलै भएन क्या, त्यही भएर अब म त्यहाँ उभिन पनि नसक्ने जस्तो भइसक्यो भोक लागेर। अनि पारुलाई बनाइदियो भने, अनि पारुले त्यो दिन्छ, अनि म खान्छु, अनि पारु पनि मेकअप गर्छ, म नि मेकअप गर्छु, रेडी भएर अनि हामी मेबी बानेस
बौद्ध यताबाट जानुलाई बौद्ध टाढो होला बहिनी,
बौद्ध त नि घुमेर टाढा हो नि त नि,
म त बौद्धतिरै रमाइलो लाग्छ है, जति गयो भने
बौद्ध त टाढा भयो पारु। अनि पारु चाहिँ बौद्ध साइड जाउँ भन्दैछ, म चाहिँ नजाउँ त्यता टाढा पनि छ, अनि कतिजना त्यसमा के पनि भयो भने हामी यता बानेश्वर साइड कता कहिले कता जान्छौँ मैले एकछिनमा, अब एकछिनमा राम्रै भएर भेट्ने ल तपाईँहरूलाई, हेर्दै गर्नु ल। ओके साथीहरू, मैले चाहिँ रोटी पनि खाइसकेको छु। अब चाहिँ हल्का तागत, के भन्छ त्यसलाई, तागत, एनर्जी ज्यानमा पसिसकेको छ। अब भने म जाँदैछु मेरो रुमतिर, किन यो मेरो चेहरा सुन्दर बनाउन। हुन त म यत्तिकै राम्रै छु, I know that, तैपनि अलिअलि यसो गरिदिउँ भनेर मात्रै हो। अब हेरौँ पारुको ढिलो। Oh my god, oh my god, Paru still अनुहार जस्ताको तस्तै छ, चेन्ज भएको छैन। अनुहार प्लास्टिक सर्जरी गरिसकिनस्?
अन्त स्किन केयर गर्नु परेन, फ्ल्याप फ्ल्याप दल्नु त नि, यता 5-5 मिनट राखेर पो दल्छु।
त्यस्तो गर्छस्?
अनि
कसले भनेको कसले भनेको 5-5 मिनट राख्नु?
म आफै
अहिलेसम्म म त पारुले मेकअप सक्यो होला भनेको त पारु त जस्ताको तस्तै, केही चेन्ज छैन, रातो पिरो केही भएको छैन, जस्तो जन्मेको त्यस्तै पो छ त अहिलेसम्म त।
अब यतिर यो सनस्क्रिन लगाएँ, अब चाहिँ सबै कुरा दल्दा हुन्छ।
तर पारु मान्छे त राम्रै हो कि, त्यो ढिलो गर्छ र रिस उठ्छ कि मलाई। अब म हेर त्यत्रो खाएर पनि अहिलेको भ्लग आधी एडिट सकेर पनि अब म मेरो रुमतिर जाँदै थिएँ कि अलिकति चम्की अब चम्की पो सक्यो होला अनुहार भन्छु त जस्ताको तस्तै पो छ।
अब यसलाई 2 मिनट राख्छु,
त्यस्तो गर्नुपर्छ र, त्यस्तो गर्नुपर्छ र।
2-3 मिनट राखेर अनि फेरि टचअप गर्दा राम्रो हुन्छ नि त, बस्छ नि त मेकअप।
ए नि लै लै पारी सालगारी मिनी बसमा चढेर जाउँ कि बाबरी गाईघाट बजारतिर। अब लु नाना छिटो गर ल है, ल कुन लुगा लाउने देखाउने अरे मलाई?
म त उयो के अरे उयो लुगा लाउनु पऱ्यो, तँलाई देखाउनु पऱ्यो।
हिजो भेटिनस् त्यो लुगा खोजेको?
अन्त वान पिस भेटिनँ कता, त्यो राम्रो लाग्यो,
आज त म नकराउनु पर्ने के ज्ञानी भएर आज जन्मेको नानालाई।
यही लाउँछु म त, यो पनि राम्रै हुन्छ होला है।
ल ल ल ल अहिले मेकअपमा लगा न, अनि सुहाउँछ सुहाउँदैन हेर्नु ल, छिटो गर। ओ my God, होइन पनि फेरि फेरि बिस्तारै बिस्तारै रिस बाहिर आउँछ। ल जाऊँ ल, मेकअप गरेर फेरि भेट्नेछु तपाईँहरूलाई, के के हुनेछ म देखाउनेछु। सो प्लिज स्किप नगरी आनन्दले ज्ञानी भएर टोइलेट जाँदा पनि जहाँ जाँदा पनि खोलेर हेरिरहने कसको भ्लग? रेखाको भ्लग। ओके ल बाई, एकछिनमा भेटौँ।
पारुलाई त्यो लुगा लाउँछु भनेर देखाएँ नि त, अनि मैले चाहिँ पारुलाई यो ड्रेस ल्याइदिएको छु। अनि छोटो लाउनु मान्दैन त्यति, त्यही पनि यो त्यति छोटो हुँदैन नि त अब बर्थडेको दिनमा। अनि त्यही भएर मैले चाहिँ पख्नु म तपाईँलाई देखाउँछु ल। पारुलाई ल्याइदिएको छु यो ड्रेस बर्थडेको लागि, यो लगा भनेर। अनि अहिले हेरौँ कस्तो देखिन्छ।
यस्तो भिडियो गरेर राखिदिनु पर्यो भनेको त भरे यिनीहरूले थोरै म्यासेज गर्छ।
अनि किन स्क्रिनसट गर, सबै स्क्रिनसट गर, त्यो पछि गर्न, त्यो अहिले नगर्न पारु, भर्खर त सुरु हुँदैछ तेरो बर्थडे। त्यो सबै अहिले भरे स्क्रिनसट गर, अनि एकैचोटि मान्छेले थाहा छैन बर्थडे सकेपछि भोलिपल्ट सबैले आउँछ। अहिलेसम्म त तेरो बर्थडेको सबैले विस गर्नु दिएन, छोडिदे। त हिरोनी हो त आज, त हिरोनी हो त आज, ट्याक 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 सबै आइरहेको हुन्छ। अनि पछि एकैचोटि सबै गर, छिटो गर, ढिलो गर, जस्तो ढिलो गर्नु र खै। फेरि मलाई नबोलाए अब, फेरि के भन्दै बोलाउँछ, फेरि के रिस उठाउँछ। अब रिस उठाउनु थाली त गइसक्यो मलाई। फेरि यहाँ म आउँछु रेखा बहिनी भन्छ, फेरि त्यहाँ जानुपर्छ, अनि मलाई रिस उठ्नु थालिहाल्छ। त्यही हो। ल मैले चाहिँ अब के ड्रेस लगाउँ भनेर हेर्दैछु कि, तर एकछिन। ओके साथीहरू, म चाहिँ रेडी भइसकेको छु। अब के चाहिँ पुगेन यहाँ, के कुराको कमी भयो भन्दा त्यही हो, पारु स्टिल रेडी भइसकेको छैन। त्यही पुरानो कथा दोहोरिन्छ हिँड्ने बेलामा, ढिलो ढिलो साह्रै ढिलो। भगवान्, म यहाँ रेडी भएर पनि होइन, उसको लागि पनि ड्रेसहरू लगिदिएर सुरुमा त्यो रेड वान पिस लगिदिएँ होइन, अनि म पनि रेड लाउँछु जस्तो लागेर मैले त्यो रेड लाएँ होइन, अनि मैले पिङ्क लाएँ होइन। पिङ्क लगाएपछि उसलाई पनि फेरि पिङ्क नै अर्को ड्रेस लगिदिएको छु। अब मेकअप त सकेको छैन, अब ड्रेसको लागि कति कुर्नुपर्ने हो मैले। ड्रेस सकेपछि फेरि हिल्स के लाउने त्यसमा, अनि फेरि ब्याग के बोक्ने त्यसमा। ओ यस्तो गाह्रो छ क्या मलाई। म चाहिँ फुल रेडी भइसकेँ। मैले चाहिँ जस्ट यो पिङ्क ड्रेसलाई वान पिस लगाएँ छोटो है। यो पिङ्क ड्रेस चाहिँ मेरो पहिलाको वर्षको भ्यालेन्टाइन्स डे भन्ने आएछ बर्थडेमा मेरो साथीले गिफ्ट दिएको यो चाहिँ होइन, प्रिया र सबिना दुईजनाको गिफ्ट हो यो मेरो ड्रेस चाहिँ। अनि मैले बाहिरबाट चाहिँ यो क्रप आउटर टाइपको यो लगाइदिएँ, पातलोमा छ, अनि तल चाहिँ मैले बुट लगाएको छु। So yeah, this is my outfit. ल उहाँहरूलाई मैले सुरुमै लगिदिएको एउटा राम्रो ड्रेस थियो, त्यो चाहिँ पेरिसबाट आएको ड्रेस थियो होइन, तर एकदमै ग्लिटर सानो यता आइज न, सानो तुना थियो होइन त्यो चाहिँ। अनि त्यो दिएको थिएँ पिङ्क कलरकै, त्यो एकदमै ओपन भएर भएन, फेरि अर्को लाउने भएर खोज ए पिङ्क नै छ।
होइन, मलाई त्यो पनि मन परेको भरे त्यो टिकटक आफू बनाएन भने चाहिँ ठिकै। अहिले त्यही लाउनु सक्छु फेरि।
लु छिटो गर, म यहाँ मेकअप गरेर बस्दा बस्दा मलाई कस्तो यहाँ बोर भइसक्यो। ल अब चाहिँ ड्रेस फाइनल भयो, अब फेरि त्यही हो खुट्टातिर के लाउने भन्नु लाग्यो फेरि। रिस उठिसक्यो। के भरे के रे पारु,
आया मलाई के आमाले बर्थडे विस गरेको होइन,
के भनेर भनेछ?
यहाँ होइन, मेरो प्यारो पगु छोरीलाई जन्मदिनको धेरै धेरै शुभकामना। अनि 2081 साल 12 महिना 10 गतेको दिन धेरै खुसी हुनु, निरोगी हुनु, धेरै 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 आशीर्वाद छ मेरो म तिम्रो प्यारो आमाको तर्फबाट है मेरो प्यारो छोरी। अनि ओटी पनि लेखेछ, ओटी छोरी रे।
हो र?
कसलाई लेख्नु
ओ ठिकै आमै नि त।
ए हेर्नु यहाँ, कसलाई लेख्नु लाग्यो आमा?
ए आमा भिडियो कलमै रहेछ त नि। ए राम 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 राम, हाम्रो आमाले पारुलाई विस गरेर बर्थडे विस गरेर फोटो हालेको रहेछ कि फेसबुकमा। ओली यो थोती मेरो बुढी आमालाई भेट्न छिट्टै आउँदैछु ल, तिहारमा आउँछु।
हामी बुइनी र म उता जान आँटेको थियो।
के लागेको थियो?
त्यो सुरुमा तैँले दिएको लुगा के सुरुमा दिँदाखेरि अलिक अप्ठ्यारो, अलिक राम्रो त राम्रो देखेको, अलिक कस्तो लागेको थियो। अनि फेरि ब्लेजर लगाएपछि त कस्तो राम्रो लागेको थियो। फेरि भरे टिकटक बनाउनु पऱ्यो, भिडियो बनाउनु पऱ्यो, त्यही ब्लेजर लाएर बसिराख्ने कुरा हुँदैन।
अनि म सुत्छु होला भित्र गएर, छिटो गरेँ। आमामा म त थोरै पर्खिनु पर्दैन। अब हाम्रो अगाडि ट्याक्सी आइसक्यो। अनि मैले चाहिँ उसलाई सुरुमा दिएको चाहिँ रेड कलरको थियो, अनि म पनि रेड लाउँछु भनेर फेरि मैले त्यो रेड लगाएन, त्यही त नि।
अनि तेरो जस्तै पिङ्क त छ नि पनि।
अनि फेरि पिङ्क मिलाएको क्या, अनि फेरि अर्को एउटा पिङ्क दिएको थियो, त्यो चाहिँ अलिक ओपन थियो, त्यो चाहिँ ओपन लाउनु सकेन र त्यही भएर फेरि अर्को दिएको। ल अब जाऊँ ल, उतातिर भेटौँ ल, एकदमै अल्छी पो लागिसक्यो अब त।
के गर्नु गाइजहरू, यस्तै छ जिन्दगी। लाउनु त मनपर्छ तर अलिक कस्तो कस्तो बानी नभएपछि अप्ठ्यारो लाग्दो रहेछ नि।
हजुर ज्यू सरकार।
मैले होइन खुल्ला लुगा चाहिँ फेरि छोटो लाउनु सक्छु,
के चाहिँ सक्दैन,
टुपिक्क भएको चाहिँ अलिक कस्तो त्यो सेक्सी देखिन्छ कि, अनि मन पर्दैन, सेक्सी देखिन्छ, नक्कली जस्तो देखिन्छ कि।
कस्तो देखिन्छ अरे?
अब यही लुगा अलिक खुल्ला भयो भने कति राम्रो देखिन्छ, ऊ अर्कै खालको।
सेक्सी देखिन्छ अरे, नक्कली देखिन्छ। ल ल राम्रो देखियो, स्मार्ट देखियो ल। हिँड हिँड। आम्मामा राम राम, ढलक ढलक ढल्क्यो, काहीँ ढल्क्यो ढल्क्यो भएर हिँडे पारो आज।
ल ल ल,
मलाई राम्रो देखेछ दिदी, मलाई राम्रो देखेछ।
एकदम राम्रो देखेछ हौ। त्यो कानमा कहिले किनेको थिएछौ यो?
म कहिले अस्ति नै हाम्रै पार्लरमा थियो अनि लिएर आएको थिएँ कि मैले।
लु लु लु, ए चिटिक्कै नि सक्दैन आज तँलाई कसैले।
राम्रो छ। म कहिले काहीँ हो यसरी राम्रो भएर हिँड्ने, नत्र अरू बेला म भात र मुङमा हो, तर पनि म राम्रै छ नि त मेरो अनुहारहरू।
ओहो राम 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 राम, ल ल ल, आज त यसले जे भने पनि ल नै भन्नुपर्ने छ क्या। आज त उसको इसारामा नाच्नुपर्ने छ रेखा।
भन्छ ल ल म बर्थडे गर्दा अरे उसले पकाएर खुवाउनु पर्ने, मैले नै पकाएर खुवाउनु, उसलाई पकाएछ।
के अरे अनि उसको पार्टी हो नि त होइन। ल अब जाऊँ, हामी चाहिँ कहाँ जाने भयौँ भन्दाखेरि एड्रेस लाउन्ज त्यो माथि टपमा जाने भयौँ। अब हेरौँ, केक पनि लिनु छ बाहिरबाट। ल ट्याक्सी चाहिँ खोइ त नि छैन।
आएछ भने ऊ त्यो उहाँको हो।
ओके साथीहरू, सो फाइनली हाम्रो ट्याक्सी पनि आयो। अब चाहिँ हामी ट्याक्सीमा चढेर सर जाँदैछौँ। त्यस पछाडि अब केक लिएकै छैन कि, अब पहिला बेकरी जानुपर्छ, अनि बेकरीमा बसेर चाहिँ हामी जानेछौँ माथि। माथि गएर काट्ने हो केक चट्ट लगाएर। ल जाउँ ल। ल साथीहरू, फाइनली हामी चाहिँ केक बेकरीमा आयौँ, किनभने पछाडि हामीले अगाडि ट्याक्सी रोकेर छ नि त, ढिलो हुन्छ, जाम हुन्छ एकदमै रसमा। अब एउटा छ
अनि यो खालको टाइपको
त्यो तल्लोको चाहिँ के हो?
यो पनि केक नै हो नि।
ए
त्यस्तो यस्तोलाई बनाउन मिल्दैन।
केकमा हुन्छ नि सिम्पल ह्याप्पी बर्थडे पारु लेखिदिनु न। आमा हामीलाई मार्छ को यहाँ ट्याक्सी अगाडि रोकेर आएको। ल हामीले चाहिँ just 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 simple सानो केक भनेको अब योभन्दा सानो हुँदैन, 1 पाउन्डको केक लियौँ, दिदी बहिनी मात्रै हो नि त, त्यस्तो ठुलो मनाउने पनि होइन। जस्ट अब उसको जन्मेको दिनको अलिक खुसियाली मनाउँ भनेर just sweet and simple birthday celebration हुन गइरहेको छ। ल जा जा त जा, ट्याक्सीमा बसिराख जा, केक पाइसकिस्। भयो नि दाइ, पैसा आयो नि है। हस् ल, thank you दाइ। ल अब चाहिँ हामी गयौँ। उहाँ छ हाम्रो ट्याक्सी चाहिँ, अहिले हामीलाई मार्च यस्तो जाम हुँदो रहेछ यहाँ। फाइनली हामी आयौँ एड्रेस, हामी चाहिँ यहाँ माथि जाने हो, यहाँ माथि गएर पारुको केक काट्ने हो। ल हिँड यताबाट। ल साथीहरू, हामी चाहिँ फाइनली हाम्रो डेस्टिनेसन भनौँ न लोकेसनमा आयौँ। अनि त्यस पछाडि अब हामी यहाँ माथि जान्छौँ। ओ माथि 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 यता यहाँ खुल्दै रहेछ त, आइज 14मा हो, आइज आइज।
एकैचोटि माथि टपमा हो।
अँ टपमा हो के। पारुलाई 14 तल्ला माथि लगेर केक कटाइदिनु पर्यो। हिँड्नुहोस् म्याडम, प्लिज, स्वागत छ तपाईँलाई। यता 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 भ्यू पनि यहाँबाट भ्यू पनि यसरी देख्छ। अनि उहाँ माथि बस्दा पनि हुन्छ, यहीँ बस्ने कि माथि बस्ने? माथिबाट त्यस्तो देखि अहिले जाँदा हुन्छ, केक काटेर फेरि माथि जाँदा पनि हुन्छ।
बस्नु हुन्छ।
अँ यहीँ बस्यो भने यहाँदेखि भ्यू पनि हेर्न पाएँ नि त। ल
यता बस्नु न, यहाँ
ल बस, छानी छानी कहाँ बस्नु मन लाग्छ त्यहीँ बस पारो, आज तेरै दिन हो। त्यो केक चाहिँ उता लगेर राख्थ्यौ उहिलेलाई, तर यहाँ त्यो फ्यानले डिस्टर्ब गर्ने रहेछ क्या हो।
अनुसार सानो बना न।
ल पारु यहाँदेखि सर, यहाँ चाहिँ पारु बर्थडे गर्ल, अनि म यहाँ छु बर्थडे गर्लको बहिनी। अब चाहिँ हामी यहाँ आइपुग्यौँ। त्यस पछाडि हामीले केक चाहिँ उता राख्न दियो।
बर्थडेको बहिनी यहाँ छु।
अब हामी सुरुमा केक खाऊँ, अनि खाएपछि मात्रै केक काटौँ, भोक लाग्यो।
नर्मल पनि कति ठुलो रहेछ यो त।
अँ यो मार्दैन नि भन्नुपर्ने बाबु, यो अफ नै गरिदेऊ न ल। अँ अफ नै गरिदेऊ ल, मलाई यहाँ अलिकति कस्तो डिस्टर्ब भयो क्या हावाले। सो ल thank you.
बोल्नुहोस् हजुर, के के बोल्नुहुन्छ?
अब आफ्नै नानाको बर्थडे पार्टी खान आएको होइन, तर खानाको चोइस चाहिँ मेरो रह्यो होइन। अब पारुको चोइसको चाहिँ यहाँ केही पाएन। पारुले त्यही भएर अघि सुरुबाट पनि पाउँदा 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 भइरहेको थियो। अब त्यो गएको ठाउँ कति जानु भनेर नि म चाहिँ यहाँको एड्रेस लाउँदा आयौँ। यहाँ चाहिँ म योभन्दा अगाडि पनि दुई तिनचोटि आइसकेको छु। अनि यो चाहिँ आज त किन घाम पनि एकदम चडक्क लागेको छ, अनि खानेकुरा हामीले
किन अँधेरो अँधेरो भयो त बहिनी?
होइन त्यो भएको लागि लाइटले यसो गर्छु अनि यहाँ।
अहिले सुरुमा उज्यालो देखेको थियो, फेरि अँधेरो भयो कि।
अनि त्यस पछाडि मैले चाहिँ एउटा ग्रिल चिकन अनि एउटा पिज्जा, पेपरोनी पिज्जा, अनि त्यस पछाडि पारुको लागि फ्रेस जुस, वाटरमेलन जुस, अनि मेरो लागि लेमोनेड नो सुगरवाला। अनि त्यस पछाडि अर्को चाहिँ भनेको मोमो पनि, मोमो त छुटाउनै भएन, नेपाली भएपछि मोमो छुटाउनु भएन।
मोमो पनि भनेछौ, पिज्जा पनि भनेको छ होला,
अब त्यति आइसकेपछि खान्छौँ कस्तो हुन्छ।
अरू के के?
अनि अहिले अझै भयो भने फेरि अर्को अर्डर गरौँ ल। अनि अर्डर त गरेँ कि मैले, तर पारु भने बिल तिर्ने बेला पारुको रियाक्सन हेर्नुपर्ने छ। मैले पारुलाई प्राइस भनेको छुइनँ होइन, खानेकुराको प्राइस भनेको। आया होला पारुले मलाई, त्यही भएर यो त्यो महँगो महँगो ठाउँ नलग मलाई यसले भन्छ नि त, महँगो महँगो ठाउँ नलग न भन्छ मलाई। अब के गर्नु, महँगो त राम्रो ठिक, कहिले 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 यसो भनेर नि।
म ठाउँमा लिएर खानेकुरै मिठो लाग्दैन।
अनि पारुले नत्र भने म के अरे बौद्धमा लगेर मलाई किमा नुडल्स खुवाउँथ्यो होला। उसलाई त्यही मनपर्छ, उसको फेभरेटै त्यही हो नि त।
होइन, अरू पनि भइहाल्छ नि त्यहाँ।
के भयो भाइ?
खास गरेर लेमोनेड भन्नुभएको थियो आफ्नो लेमोनेड भन्नुभएको थियो
हजुर अँ लेमनेड, लेमनेड नो सुगर है। ल अहिले चाहिँ हामीले त भोक एकदमै भोक लागिसक्यो कि, बन्द गरेस् क्या हौ। ल अहिले त हाँस्दैछ, अहिले बिल तिर्ने बेलामा हेरे पारो।
बिल तिर्ने बेला पनि तिम्रै एकाउन्टबाट जाने हो, जति जाए पनि
ल कस्तो लाग्यो ठाउँ भन त?
राम्रो लाग्यो, तर मलाई गाडीले माथिको अलिक भिमल्ल भइरहेछ क्या,
भिमल्ल भइरहेछ नि।
टाउको दुखेको।
ल अब खाएपछि ठिक हुन्छ। ल If you need the service, please press the button. Call, order, water bill, cancel. The address lounge. Birthday girlमा टिकटकमा busy, टिकटकमा राम राम सकिँदैन नि फेरि। And look at the view from the address lounge. घाम कस्तो धेरै लागेछ आज। मैले अर्डर गर्दा कस्तो मिस्टेक गरेको है, अनि भाइलाई फेरि दुःख दिएको नि मैले। खास मिन्ट लेमनेड भन्नु खोजेको, मैले जस्ट लेमनेड मात्रै भनेको छु नि, भाइले त सेतै ल्याइदियो। मैले मिन्ट भनिनँ फेरि भनेर फेरि फर्काएर फेरि ल्याइदियो भाइले चाहिँ। Finally my favourite mint lemonade आइसक्यो।
मैले यो भनेको अघि के भनेको, म आउनुपर्छ र देखिँदैन मलाई।
ल अब हाम्रो अरू अर्डर देखेको होला कि। ल हाम्रो अरू अर्डर चाहिँ आउन बाँकी छ। यो चाहिँ खाना एकदमै घाम लागेर गर्मी पनि छ। ल cheers, happy birthday.
Thank you, happy birthday to me. ए मैले तँलाई भन्ने हुँदा यता पुइ पो खाइदिएँ
ए अँ ल ल पुस पुस पुस
यसो गरेर त।
पुस्नुहोस्। पारुको बर्थडे हो आज, बर्थडे हे बर्थडे, आज बर्थडे हे। पारु के भयो अरे?
कहिले नबोल्ने मान्छेहरूले पनि आज ह्याप्पी बर्थडे भनेर मलाई मक्ख बनाउँदैछ
आया
दिदी बहिनीहरूले क्या।
ए अँ हो नि त नि, त्यही त हो नि आफ्नो मान्छे भने कि अब कहिले नबोले पनि आफ्नो स्पेसल टाइममा यसरी सम्झिनु पनि ठुलो कुरा हो नि होइन। अनि तर पनि अब हामीले चाहिँ कसैलाई पनि बोलाएनौँ, इन्भाइट पनि गरेनौँ, त्यस्तो खालको ठुलो नमनाउने भनेर, जस्तो दिदी बहिनी अलिकति टाइम स्पेन्ड गरौँ भनेर हो है। अनि अघि पारु भन्दै अँ भनिदिन्छु है,
के भन्नु नभन्नु
पारुले हँसाएर हुन त त्यो सुन्दा नराम्रो, तर कमेडीमा भनेको कि पारुले यस्तो अरे आज मेरो बर्थडे सबैले बोलाउँछ भनेर पर्खिरहेको होला, म त बोलाउँदिनँ कसैलाई। अब सधैँ घरमा बर्थडे मनाउने नि त आफ्नो फ्यामिलीहरू अनि साथीभाइहरू बोलाएर, यसपालि चाहिँ हामीले त्यस्तो नगरेको नि त। अनि उनीहरू त्यसो भन्दै थियो पारुले, भनिदिएँ मैले त, म त के लुकाउने हो मन लाग्दैन
होइन क्या। अब त्यो लुका होइन, सधैँ अब सँगै बर्थडे मनाएर सबैजना बोलाएर अब बर्थडे मनाउने बानी थियो नि त।
बानी।
अनि यसपालि चाहिँ अब अल्छी पनि लाग्यो, कति केटाकेटी नि हुनु भनेर दुईजनामा चाहिँ जाऊँ है भनेर भनेको थिएँ।
ए अँ
अनि अहिले चाहिँ अनि यस्तो लाग्यो कि, अनि कतिजनाले अब सबैले बर्थडे विस गरिरहेको छ नि त। अब टाढा हुने मान्छे त टाढै हो, नजिक हुने मान्छेहरू चाहिँ सोच्दै होला पारुले मलाई बर्थडे विस। ए
गाइस, सो फाइनली हाम्रो अर्डर चाहिँ कम्प्लिट आइसक्यो। यति गरेको थियौँ हामीले अर्डर। अनि बर्थडे गर्लको क्या हुआ? औ भाइ तिमी त एकदमै यता आऊ न, एकदमै सानो स्वरले के सानो स्वरले बोल्दो रहेछ भाइ होइन।
हजुर हजुर
आफ्नो फेरि लाउड खालको छ नि त भोइस, अनि तिमीले बोलेको त म केही बुझ्दिनँ पनि सुन्दिनँ पनि के।
हजुर। नै त्यस्तो हुँदैन हजुर, भ्लगिङ गरेर नै हजुर, भ्लगिङ गर्नु भएको छ, त्यो भएर
तिम्रो बानी नै त्यही हो, के फरक पर्दैन भाइ बोल्नु, तिमीलाई अप्ठ्यारो त हुँदैन नि भिडियोमा आउँदा होइन?
नै मलाई हुँदैन, के हुँदैन।
ए ल ठिक छ। तिम्रो नाम के हो?
मेरो नाम रितेश तामाङ।
ए तामाङ हो, लासो च्याङ्बा पो रहेछ त। च्याङ्बा भनेको कान्छा हो, म त भाइ हो।
हजुर पनि हजुर नै हजुर हजुर
अँ आले भनेको भाइ होइन, आले एकचोटि हाउ भन्छ आऊ ल।
हस्
ल thank you भाइ।
हस्।
ल अब हाम्रो चाहिँ अर्डर चाहिँ आयो, अब चाहिँ हामी खान्छौँ, लास्टै भोक लागेको छ होइन। अनि त्यही हो, अब बर्थडे गर्ल टिकटक मात्रै बना बना गर्छ होइन,
म एउटा टिकटक बनाउँछु कि
भयो नबना। ल अब खाऊँ। यो चाहिँ हाम्रो पेपरोनी पिज्जा होइन।
Special pizza.
कस्तो भोक लागेको, कस्तो मिठो किसिम लागेको छ हौ।
अझै हाम्रो के के आउनु बाँकी छ है, अहिले एकछिनमा आएपछि देखाउँछौँ तपाईँहरूलाई।
यो त म लाउँदिनँ, यो त एकदमै हुन्छ।
अहिले छ
मेरो फेभरेट यो ब्रोकोली।
खाऊ खाऊ, ए यो बेला मेरो बर्थडेको बेला
अरू बेला खानु पाउँदैन पारुको बर्थडेको बेला। यो के हो तँलाई थाहा छ?
खाऊ।
यो के हो लुचिन?
कुन
एकछिन है, यो
यो त ऊ हो, गट्टा फर्सी
फर्सी पम्किन के पम्किन इङ्ग्लिस बोल न, इङ्ग्लिसमा पम्किन भन्छ के यसलाई।
चिन्दिन अरे।
यो के हो लु भने यो
गाजर।
क्यारोट भन्न हौ, क्यारोट। ल ल खा नाना, त पनि खा।
म नेपाली मान्छे, नेपाली नै बोल्छु।
ल खा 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 खा।
अनि यो पिज्जालाई म के भन्छु नेपालीमा थाहा छ?
के रोटी? के अरे फापरको रोटी, कोदोको रोटी यहाँले त त्यो। ल अब खाम है,
खै अलिक
खा। बर्थडे पार्टी यही हो, पारुले दिएको मलाई बर्थडे पार्टी।
यो
पारुलाई मैले पारुको त्यो चाहिँ मेरो हो, पारुको चाहिँ हो। अब पारुले मेरो खाइदिएपछि म पनि त्यसो खानु पाएँ नि।
आज त मिठो लागेन।
त्यसले यही मिठो ल। पारुलाई के भनेको मिठो छ भनेको, मिठो छ अरे सबै कुरा, पैसा पनि मिठो छ भनेको। फेरि यस्तो हुन्छ नि त, यस्तो ठाउँमा ल्याएको बेलामा कहिले कोही बेला खानेकुरा मिठो लागेन भने ऊ रिसाउँछ के, यत्रो पैसा मात्रै तिर्नु पऱ्यो मिठो भएन, बरु ए उता गएको भए किमा नुडल्सहरू खानुहुन्थ्यो मिठो मिठो भन्छ क्या। त्यही भएर सोधेको सोधै गरेको। मिठो छ है तर, हो के मिठै छ, सबै कुरा मिठो छ। मोमो पनि कस्तो मिठो छ, पिज्जा पनि, यो के अरे ग्रिल चिकन पनि एकदमै सबै मिठो छ क्या।
म त अरू ठाउँ गएको त
हुन्छ नि कुनै कुनै ठाउँमा कस्तो मिठो हुँदैन।
मलाई त अरू ठाउँमा मन परेको त जति पनि म तैँले लगेको त्यो ऊहरूमा हुन्छ नि,
ठुलो सरले पनि यो म्युजिक लाग्छ कपी मेरो टाइप।
त्यो अरू अरू होटलहरूमा हामी जति पनि गएको छौँ नि, त्यहाँको यो यस्तो खानाहरू चाहिँ मिठो मलाई कुनै पनि मन परेन। यहाँ त सबै कुरा मिठो लाग्यो क्या मलाई।
मिठो लाग्यो है।
अनि खुसी पनि भयो। अहिले मलाई गाडीले मातेको झन् खाना मिठो नभएको भए म रिसाएको गर्थेँ, अनि त्यसलाई रिस उठिसक्थ्यो। म अनुहार बिगार्छु नि त,
अब अनुहार बिगार्न थालिहाल्छ क्या यसरी बाहिर ल्याएको बेला उसलाई खाना मिठो लागेन के भयो भने अनुहार बिगार्न थालिहाल्छ, अनि मुड अफ भइहाल्छ। तर आज अनुहार बिगारेको छु, सबै कुरालाई मिठो लागेको छ उसलाई, म खुसी लाग्यो।
हेल्दी खालकै छ है।
आज फर्स्ट टाइम होला पारो खुसी भएको देखेको यसरी बाहिर। अनि मलाई पनि मेरो पनि मन खुसी भयो, नत्र ऊ रिसाइरहन्छ नि त। अनि मलाई चाहिँ के लाग्छ, ल्या उसले आफ्नो चोइसको गर्नु पाएन है क्या हो जस्तो लाग्छ कि मलाई। अनि त्यही भएर आज चाहिँ उसलाई खानेकुरा मिठो लाग्यो अरे सबै, म पनि खुसी छु। ल खाऊँ। अहिले चाहिँ हामी खाएर पनि यता वासरुममा आयौँ। पारो यता।
यता चाहिँ आउनु मिल्ने।
अनि त्यस पछाडि पारुलाई आजको यहाँको खानाहरू चाहिँ मिठो लाग्यो अरे, नत्र भने भएर यत्रो महँगो पैसा तिरेर खानै भएर रिसाउँथ्यो, तर मन पऱ्यो अरे खानेकुरा। ल हामी सुरु गरौँ। आफ्नो प्रमोसन आफैले गर्नुपर्छ हेर सबैले होइन। मेरो एउटा सब्सक्राइबर यहाँ बढिसकेको छ नि फेरि, रितेश थिङ तामाङ हो नि फेरि, फ्रम नुवाकोट होइन।
हो।
ल गऱ्यौ कुन देखाउ त, thank you.
Yeah, welcome.
यता हाई गर्दै न, कस्तो ह्यान्डसम भाइ है।
Hello.
गर्लफ्रेन्ड छ?
नै छैन नि।
छैन अरे गाइजहरू, केटीहरू छैन अरे।
मान्छे पनि ह्यान्डसम अनि केटीहरू पनि राम्रो।
मान्छे पनि ह्यान्डसम, बानी बेहोरा बोली कति राम्रो कि कति राम्रो। या कपिराइट लाग्छ एकछिनमा उसको बारेमा भन्छु ल। ओके साथीहरू, सो हामीले चाहिँ टन्न खाइसक्यौँ होइन। अनि त्यस पछाडि अब चाहिँ हामी केक चाहिँ माथि काट्ने, त्यो भएर हामी चाहिँ अब माथि जाँदैछौँ। अब चाहिँ माथि गएर फेरि माथि पनि भ्यू देख्नु पऱ्यो, हेर्नु पऱ्यो नि त होइन। यता बर्थडे गर्ल केक चाहिँ हामी एकछिनमा मगाउँछौँ। अनि त्यही हो, रमाइलो भइरहेछ दिदीबहिनी मात्रै पनि। अब माथि जाऊँ ल। पारो आएछ तँलाई मनपर्छ मन पर्दैन
पऱ्यो राम्रो छ त।
है?
आहा मजा हावा आउँदो रहेछ।
राम्रो लाग्यो? ल
आज त मलाई सबै राम्रो लागिसक्यो।
हो
तेरो नम्बर टिकटक बनाउन मेरोमा।
ल। पारुलाई लाइफमा फर्स्ट टाइम यता बाहिर लिएको बेलामा आजै बेला खुसी भएको होइन, किन भन्दाखेरि खानेकुराहरू पनि सबै मिठो लाग्यो अरे होइन। नत्र भने अब यस्तो होटलतिर यस्तोतिर लागेको बेलामा अनि पैसाहरू त महँगो महँगो हुन्छ नि त तिर्दाखेरि, अनि उसलाई त्यत्रो पैसा तिर्यो अनि खानेकुरा चाहिँ केही मिठो भएन भनेर रिसाउँथ्यो। तर यसपाला योपालि चाहिँ उसलाई खानेकुरा पनि सबै मिठो लाग्यो अरे होइन। पारु खुसी छ नि?
आज त मलाई कस्तो मन पर्यो, खानेकुरा पनि त्यस्तै मिठो, बस्ने ठाउँ पनि, हुन त बस्ने ठाउँ त अरू पनि राम्रै हो, तर आज खानेकुराहरू त्यस्तै सबै कुरा राम्रो।
खानेकुरा चाहिँ राम्रो लाग्यो है। नत्र भने हामी जहिले खानेकुराहरू अर्डर गरेर जहिले छोड्थ्यो, यसपालि त केही छोडेन, सबै हामीले 3-4वटा आइटम आएको, 3-4वटा आइटमै सबै खाइदिउँ क्या, कस्तो मिठो पनि थियो। अब चाहिँ हामी यहाँ माथि चाहिँ केक काट्ने, अब केक काट्न चाहिँ हामी माथि आएको।
त्यही भएर पेटमा चाहिँ कत्रो भइरहेको छ।
ल साथीहरू, अब चाहिँ हामी यहाँ पनि माथि पनि फोटो भिडियो खिचिसक्यौँ। अब चाहिँ केक काट्ने हो। पारुको फेरि त्यही पुरानै कहानी, फेरि जति चेन्ज, अब त आज त पारु चेन्ज भयो भने अह चेन्ज भएको छैन, फेरि पनि त्यही ऊ के भयो अरे, टिकटक बनाउनु खोजेको अरे, त्यो खै के भयो भएन अरे, गीतै बजेन अरे, उसलाई टेन्सन, अब मुख फुल्लिसक्यो, एउटा टिकटक बनाउनु नपाएको मुख फुल्लिसक्यो अब हो।
अनि आफ्नो मन परेको खान लिएर आएको किन त्यस्तो न, अरूले बनाउँदा त भयो त फेरि।
आज जन्मे केक काट्नु चाहिँ सुरु गर्न बरु अब।
ल केक काट्ने, हामीले केक ल्याइ माग्यौँ, अब केक ल्याइदिनु हुँदैछ अनि काट्ने हो। ल सो गाइस फाइनली हाम्रो केक is here.
तर बस्नु
यहाँ बस्ने, ल यहाँ राख्देऊ ल। यो एक्स्ट्रा कसलाई, हामी त केही त्यस्तो खाँदैन।
होइन, सधैँ भयो
ए
अलरेडी हुन्छ होला नि, मान्छेहरू हुन्छ।
ल ल ओके साथीहरू, अब भने चाहिँ हामीले टन्न खानेकुरा पनि खाइसकेको छौँ। अब चाहिँ पारुको केक कटिङको टाइम भइसकेको छ, रात पनि परिसक्यो नि त, 5 बजेर लागिसक्यो। अब चाहिँ पारुको यो केक, किन भन्दाखेरि सधैँ हामी फ्यामिली साथीहरूसँग गरिरहेको हुन्थ्यो घरमै, तर योपालि चाहिँ सिम्पल एन्ड पारु। अब केक काट्न त काट काट, यो चाहिँ कसरी बाल्नु क्या हो यो समात?
पहिला यो बाल्नु, यसरी यहाँ बाल्थेँ न, म बाल्छु। झिरिलो हुन्छ नि फेरि, नडर न।
म त बाल्नु सक्दिनँ भाइ, बाल्दिएको त बोल्दैन। अनि फेरि स्ट्रेसफुल हुन्छ कि टेन्सन हुन्छ मलाई।
ल्याउनुहोस् न।
ल भाइलाई दिए त, हाम्रो भाइ छ त अनि आज दिनेशको साटो भाइ छ कि, जहिले हामीसँग हाम्रो भाइ पनि हुन्थ्यो, तर भाइ चाहिँ अहिले गाउँ गएकोले भाइ छैन, अर्को भाइ भयो यहीँ।
किन
यो त गाउँतिर लुकेर के गरे जस्तो भयो त।
यो त म निकालेर आउँछु नि।
अँ लु त्यसरी घोप्टी पार्न नि, घोप्टी पार्तिर त्यो। अँ ल ह्याप्पी birthday यता आइज।
Happy birthday to me, happy birthday to me,
अँ happy birthday dear Paru, happy birthday to you.
यसमा चाहिँ के काटौँ न है।
ल काट, लु काट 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 काट, छिटो काट, मेरो स्पेस सकिन्छ।
नाइफ हेरेको छ।
म मेरो नाम नकाटौँ होला,
नाम चाहिँ नकाट्न छोड्छु। Happy birthday to you, happy birthday to you, happy birthday dear Paru, happy birthday to you. हे हे, एक वर्ष पुग्यो भयो हाम्रो पारु। सबै खानु।
मेरो ऊ भयो कि फेरि। यहाँ काट्दैछु।
Thank you Ritesh.
You are welcome, ma'am.
ल म्याम भन्नु पर्दैन, दिदी भन है।
यहाँ बस न, के खानु खाऊ न।
थोरै खाउ न, खाऊ खाऊ
कस्तो नाइ भनेको
खाऊ, नलजाउ।
पहिला खुवाइदिन्छु तिमीलाई।
Happy birthday दिदी।
Thank you.
ल त्यो सबै लग, सबै।
एउटा उसमा एउटा यो प्लेटमा
तिमी नै हो क्या आजको हाम्रो फ्यामिली बर्थडे खाने। ल माइन्ड नगर ल।
पख, अझै के राख ल।
लस् त्यो तलको भाइहरूसँग बाँडेर खाउ न लगेर। ल रितेश, ल धन्यवाद। अब त आफै खाने हो बर्थडेको केक। बर्थडेको केक उसको बकेट छ छैन? सायद छ, सायद छ है, पक्का छ कि छैन त?
सायद
यसो हेरिदिनु न, प्याक गरेर लानुपर्ने हुन्छ कि है। हस्, thank you sir.
के खानुहुन्छ कि?
दाइ दाइ के खानु पर्ला न?
दाइ, हेलो दाइ, आउनु न, के खानु
के खानु खाइँदैन?
नै म
आउनु न। ल हुन्छ, आफै खाँदा नि हुन्छ।
I mean like खानु।
ल
बर्थडे
हजुर मेरो
कसको बर्थडे?
हामी दुईजनामा को दिदी को बहिनी होला?
ह्याप्पी बर्थडे हजुर। हजुर Twins जस्तो छ।
thank you.
ट्विन्स जस्तो छ है, को दिदी म बहिनी। ल ल ल ल खानु खानु, अँ खाम खाम।
आमा
तपाईँहरू नि आज हाम्रो बर्थडे। आमामामा
मैले खानै बिर्सिएछु नि दिदी, सरी। ल अब खान दिन्छु नि है।
ए खाएकै छैन? ए ए ए ए
होइन, खान दिन्छु दिएको Happy birthday दिदी।
मिठो छ है?
हजुर नि
नै नै म त नै, मैले धेरै खाइसकेँ। अँ हस्, thank you.
You're welcome दिदी।
खायो त तिमीले?
मेरो भाइ भाइ अनि हाम्रो बिल कति भयो ल्याइदेऊ ल है, यहाँ लिँदा हुन्छ नि होइन? ल अब चाहिँ बिल पे गरेर घर जानुपर्ने हुन्छ। घर गएर फेरि भ्लग एडिट गर्नु पऱ्यो। मेरो फोन ह्याङ हुन लागिसक्यो, स्ट्रेसफुल भइसक्यो। मा एउटा फोन नकिनी भएन, स्ट्रेसफुल भएको भएको छ, के भएको यस्तो। सो साथीहरू हामीले चाहिँ बिल पनि पे गरिसक्यो। अनि त्यसपछि अब हामी निस्कन लाग्यौँ। अनि हाम्रो भाइ रितेश चाहिँ कस्तो राम्रो के, कति मिठो बोलीचाली, कति राम्रो। अनि म्याम म्याम भन भनेको थिएँ, म्याम नभन दिदी भन भने। अनि त्यसपछि हामीले बिल चाहिँ पे गरिसक्यौँ। अनि के अरे माइन्ड नगर ल, तिम्रो मलाई पर्सनल के गरिदेऊ न, म तिमीलाई धेरै त होइन त्यस्तो फेरि हेर त्यो टिप्स दिने त्यस्तो हैसियत त छैन कि, तर पनि तिम्रो बोली चाली यति अब तिमी पनि एउटा यहाँ काम गर्ने मान्छे हो नि त होइन, त्यो कारणले गर्दा तिमी कस्तो इमान्दार भएर आफ्नो ड्युटी पुरा गर्यौ।
होइन। हजुर हजुर
त्यो कारणले गर्दा एज अ ब्रदर बर्थडे पनि हो नि त दिदीको, अनि त्यो बर्थडेको जस्तो है। ल थोरै अलिक लगाइदिन्छु ल, हस् माइन्ड नगर ल। त्यो दिदीले पैसा दियो, पैसा घमण्ड गर्यो, मलाई टिप्स दियो, त्यस्तो नसोच्नु ल।
तिमी राम्रो लागेर
जस्ट मैले तिमीलाई यहाँ बस न एकछिन गफ गरौँ तिमी र ए फेरि यहाँ सिसी क्यामेरा होला, तिमीलाई अप्ठ्यारो त हुँदैन काम गर्ने मान्छे है।
ल thank you so much त्यस्तै इमान्दार भएर काम गर्नु होइन।
हजुर
सो खुसी लाग्यो। 19 कति वर्ष भयो?
19 समथिङ 20 लाग्नु
19-20 वर्षको उमेरमा यति राम्रो छ, राम्रो छ, राम्रो छ। तिमीले यति ममा एक एक मलाई अरूभन्दा मेन भाइको त्यो कस्तो राम्रो लाग्यो कि सर्भिस बोलीचाली होइन। मैले खास होइन, अनि यति त्यो भाइको पोलाइटनेस होइन, यति राम्रो यति संस्कारी भाइ हो भने त उसले जबै त्यस्तो गरेको छ, त्यस्तै हुनुपर्छ। यो यस्तो ठाउँमा जब गर्ने मान्छेको बोलीचाली भनेको त्यस्तै हुनुपर्छ होइन। तर पनि एक त के हामीलाई चाहिँ कस्तो लाग्यो भने अब हामी पनि नर्मल मान्छे हो नि त, गाउँबाट आएर दुःख गरेको मान्छे हो, स्टिल दुःख गरिरहेको छौँ नि त। अनि उसले चाहिँ त्यति धेरै म्याम म्याम भनेर एक एकछिनमा एक एकछिनमा आएर टेबल सफा गर्दै को गर्दै कि एउटा सानो सानो टुक्रा केही झर्नु हुँदैन टिपेर सफा गर्दै गर्दै कि म्याम म्याम भनेको भनेको है, हामीलाई कस्तो अप्ठ्यारो लागेको कि। अनि पारु म पनि है, अनि हाम्रो पनि त एउटा भाइ छ होइन, अनि भाइकै याद आयो कि, अनि त्यही भएर भाइलाई चाहिँ माया गरेर होइन, धेरै त होइन, अलिकति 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 यति थोरै भाइको अकाउन्टमा मैले थोरै पैसाहरू धेरै थोरै थोरै थोरैको पनि थोरै दिएको छु भाइलाई दिएको। अनि भाइले पनि स्वीकार्नु भयो अनि खुसी लाग्यो हामीलाई। अनि नानालाई पनि दिनु मन रहेछ, अनि हामीसँग फेरि क्यास थिएन कि, अनि फेरि अनलाइन पे मात्रै। अनि भाइलाई मैले उसको इसेवाको भाँगेर अनि थोरै भाइलाई मायाले एउटा दिदीको नाताले थोरै दियौँ होइन त्यो कुरा चाहिँ। अनि भाइ पनि खुसी हुनुभयो। अनि साँच्चै नै कति मन पऱ्यो कि अब कतिपय मान्छेहरू त हुन्छ नि त अब त्यस्तै खालको सर्भिस खोज्ने, सम्मान खोज्ने। अब मलाई चाहिँ खै किन किन त्यति धेरै मान्छेले सम्मान गर्दाखेरि कस्तो अप्ठ्यारो लाग्छ कि, हुन्छ नि म यस्तो सम्मान डिजर्भ गर्छु जस्तो लाग्छ नि त। किन भन्दाखेरि अब हामी केही पनि होइन नि त, हामी नर्मल मान्छे हो, हामी चाहिँ सबै मान्छेलाई एकै खालको व्यवहार गरौँ जस्तो लाग्छ कि। यो ठुलो मान्छे यसलाई चाहिँ अलिक सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ, तर पनि त्यति साह्रो आमामामा कति साह्रो गरेको कि यो भाइले त। त्यही भएर हामीले भाइको माया लाग्यो, त्यही भएर अब हामी घर जानुपर्ने हुन्छ होइन नाना?
अरू त राम्रो आउँदो रहेछ भिडियो
तँलाई मन पऱ्यो नि, तँलाई मन पऱ्यो है भाइ, त्यही भएर हामीले थोरै। ल अब पारुको त टिकटक बनिसकेको छैन
एउटा बनाउनु पर्यो भने को नेट नपरेको
के अरे नाना?
बिचराहरूको मिलाइदिउँ न, अहिले बिगारे बिगारे यत्तिकै छोडेर हिँड्नेछ, के दुःख दिनु नि।
मेरो प्यारी पारु हो नि होइन, काम गर्ने मान्छे छ भन्दैमा पेल्नु पनि हुँदैन। ल अब बुक गर त दिदी, छिटो चाँडो भयो, गएर सुत्छु म, निन्द्रा लाग्यो मलाई।
ल सुपने।
ल बाई बाई भाइ, मेरो प्यारो भाइ, ल गएँ ल,
सबैजना सब्सक्राइब गरिदिनु होला।
Thank you. ल ल साथीहरू, अब चाहिँ हामी घर फर्किँदैछौँ। अनि यहाँ बिच बाटोमा हामीले गाडी रोकेर चाहिँ पारु चाहिँ एटिएम गएको छ, किनभने मोबाइल ब्याङ्किङहरू सबै मैले डिलिट गरिदिएँ अहिले मेरो फोन ह्याङ भएर। अनि पारु चाहिँ क्यास किन्न गएको छ, यहाँ ट्याक्सीको पनि पे गर्नु पऱ्यो, सामान पनि किन्नु छ। सो म चाहिँ निन्द्राले बेहोसै हुन लागिसक्यो, निन्द्रा लागिसकेको छ। अनि त्यही हो, आजलाई यति नै होला सायद, केही भयो भने जोड्नेछु। मेरो फोन एक।